हेलो हेलो ह्यान्डसम बडिज, के अरे एउटा गेम खेलौँ। हामी चाहिँ टिकटकमा आरआरडिजी भाइस भनेर नाम छ। तपाईँले भिडियो हेर्नु भएको छ, पहिला तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम धर्मेन्द्र ठकुन्ना। तपाईँलाई देखे जस्तै लाग्यो मैले।
भाइको नाम?
अनिल सिंह ठकुन्ना।
भाइको?
सरोज सिंह ठकुन्ना।
ल, हामी जस्ट फर फनको लागि गेम खेल्छौँ। तपाईँहरूले सही आन्सर दिनु भने आरआरडिजी भाइको तर्फबाट तपाईँलाई हामी रिचार्ज गिफ्ट दिन्छौँ। यदि तपाईँहरूले आन्सर जानु भने जस्ट फर फन हो, रमाइलो चाहिँ हुन्छ, त्यस्तो फरक चाहिँ पर्दैन। एउटा सामान्य क्वेसन सोध्छ है, त्यो के चिज हो मानिसले वर्षमा एकचोटि किन्छ र पुरै वर्षभरि प्रयोग गरेर फालिदिन्छ? त्यो के चिज हो जुन मानिसले वर्षमा एकचोटि किन्छ र वर्षभरि प्रयोग गरिसकेपछि त्यसलाई फालिदिन्छ?
के हो?
के होला? हामीलाई दैनिकी जीवनमा काम लाग्छ, त्यो वर्षभरि काम लाग्ने कुरा हो।
खोइ गाह्रै भयो।
वर्षभरि के कुरा काम लाग्छ होला बढी? के कुरा इम्पोर्टेन्ट हुन्छ होला?
कपडा। कपडा, लुगा। लुगा।
लुगा। अरू? हामी त्यो एउटा चिज चाहिँ किन्छौँ होइन, त्यसलाई वर्षभरि युज गर्छौँ अनि एक वर्ष पुगिसकेपछि त्यसलाई चाहिँ फालिदिन्छौँ।
अलिक
त्यसपछि हामी अर्को वर्ष अर्को कुरा किन्छौँ।
किताब।
अझै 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 मिलाउँ त, के होला?
बुक होला सायद।
हजुर?
बुक होला सायद।
बुक। अरू?
होइन होला पुग्छ।
सुन्नुहोस् है, हाम्रो दैनिकी जीवनमा त्यो कुरा एकदमै इम्पोर्टेन्ट छ। हामीले केही गर्नु पर्यो भने, हामीले केही कुराहरूको लागि आयोजना गर्नु पर्यो भने त्यो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट छ हाम्रो लाइफमा। के होला, के होला जस्तो लाग्छ? त्यो तपाईँको घरमा पनि देख्नु भएको होला पक्कै पनि तपाईँहरूले।
घरमा हुन्छ सबको।
सबको हुन्छ घरमा। आजभोलि चाहिँ त्यो नहुन सक्छ, तर प्रायः त्यो कुरा सबैले युज गरिए नै हाल्छ। अझ तपाईँहरूले भन्दा बुवा मम्मीलाई चाहिँ त्यो कुरा अझ बढी इम्पोर्टेन्ट हुन्छ होला।
पैसा त नहोला।
के होला, के होला जस्तो लाग्छ? यसो अनुमान लगाउँ त, के कुरा इम्पोर्टेन्ट हुन्छ बुवा मम्मीको लागि घरमा? त्यसै कुराको आधारमा वर्षभरि के के कुरा गर्ने, के के कुरा हुन्छ भन्ने भने निर्धारण हुन्छ, त्यही कुराबाट थाहा हुन्छ।
योजना।
हजुर?
योजना।
अझै त्यो कुराहरू हेरेर मान्छेले वर्षभरि के छ, कस्तो छ, के गर्ने, कहिले गर्ने भन्ने कुरा पनि थाहा पाउँछ। के होला यसो अनुमान लगाउँ त। अब चाहिँ आउँछ कि जस्तो लाग्यो।
गाह्रो भयो।
हामी लगभग प्रत्येक दिन त्यो युज पनि गर्छौँ हामी।
हाम्रो बोलीचाली होला।
अझै अझै मिलाउँ त एउटा भाइले। ल आयो आयो जस्तो लागिरहेछ। म अझै तपाईँलाई सजिलो हिन्ट दिन्छु ल।
ल।
अझै हिन्ट दिन्छु है। त्यो प्राय बुवा मम्मीले सबैले देख्ने ठाउँमा पनि राख्नुहुन्छ र आज के हो, अब आउने दिनमा के छ भनेर पनि बुवा मम्मीले त्यहीँबाट।
क्यालेन्डर।
क्यालेन्डर हो?
हो।
हो?
हो।
ओके, कङ्ग्रेचुलेसन गाइस, यसको सही आन्सर क्यालेन्डर अर्थात् भित्तेपत्र। तपाईँलाई आरआरडिजी भाइको तर्फबाट एउटा रिचार्ज है। ल, तपाईँको नाम भन्दैछु ल टिकटक।
Thank you sir. मेरो नाम ठकुन्नाजी।
ठकुन्ना चाहिँ होइन, तपाईँले टिकटकमा हामीलाई फलो गर्नु होला, मेसेज हामी तपाईँलाई मेन्सन गरिदिन्छौँ। तपाईँको के छ?
मिश्र ठकुन्ना।
भाइको?
सरोज सिंह ठकुन्ना।
ल, तपाईँ तिनैजनाले हामीलाई मेसेज गर्नु होला, हामी तपाईँ तिनैजनाको आइडीलाई चाहिँ मेन्सन गरिदिन्छ है त। ल, thank you so much है ब्रदर। ल।